नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हरेक प्रदेश र सिङ्गो देशको नीति कार्यक्रम हेरिरहँदा यस्तो लाग्छ कि यो मुलुक अब रेलमय हुने भयो। सबका सब रेलका कुरा गर्छन्, रेल त अब इगो भइसक्यो, अरू कुरा होस् नहोस् रेल चाहिँ चाहियो चाहियो। ठिक छ, प्रदेशै पछिको एजेन्डा नै रेल हुने हो भने त्यसका लागि चाहिने तयारी चाहिँ खोइ? कलेज, युनिभर्सिटी, इन्स्टिच्युटहरूमा रेलको अध्ययन बारेमा कोर्सहरू तयार पारिएको छ त? 5 वर्ष म्यान्डेट पाएको 2/3 बहुमतको सरकारले चाहने हो भने रेल ठुलो कुरा होइन, तर के पटरी लाग्दैमा रेल कुद्छ? के अपरेटर, मर्मत सम्भारकर्ता, पार्ट पूर्जा, टेक्नोलोजी सबका सब भारतबाटै ल्याउने? चाइनाबाटै रेल ल्याउँदा पनि कत्रा कत्रा पहाड फोडेर कैयौँ टनलहरू बनाउनु पर्छ, त्यो सानो खर्चले बन्छ। विकास भनेकै रेल हो भन्ने एकहोरो तर्कका अगाडि हाम्रा तर्क झिना मसिना लाग्छन् होला, तर दुःखको कुरा यो छ कि यो देशका कुनै प्रधानमन्त्रीले आजसम्म यो देशमा विश्व स्तरको युनिभर्सिटी बनाउँछु भनेनन्। संसारका विज्ञ विज्ञ प्राध्यापकहरूलाई ल्याएर विश्वका उत्कृष्ट विश्वविद्यालयहरूको दाँजोमा सर्वोत्कृष्ट विश्वविद्यालय अथवा युनिभर्सिटी बनाउन सकियो भने त्यस्ता जब रेलको चिन्ता लिनुपर्छ र? हरेक मुलुकका मानिस पढ्न आउँछन्, आवश्यक पूर्वाधारले भरिपूर्ण टप विश्वविद्यालय नेपालमा खोल्न सकियो भने त्यसले मुलुकलाई तीव्र गतिमा विश्व सामु परिचित गराउँछ। भारत पाकिस्तानका विद्यार्थीहरू एकअर्काको देशमा पढ्न जान अनेक समस्याहरू देखाइरहेका हुन्छन्। दुई देशको राजनीतिक मुद्दाले गर्दा भारतका विद्यार्थी पाकिस्तानमा, पाकिस्तानका भारतमा मन खोलेर पढ्न जाँदैनन्। सायद बङ्गलादेशको पनि यी देशहरूसँग केही न केही समस्या छ होला, तर नेपालमा त्यो लेभलको विश्वविद्यालय भयो भने कसलाई के समस्या छ र? सुन्दर शान्त प्राकृतिक स्रोतले भरपुर देश, जहाँको मौसम राम्रो, भौगोलिक विविधताले भरपुर यो देशमा त टप टप युनिभर्सिटीहरू पो बनाउनु पर्ने होइन र? अर्को मेडिकल टुरिज्मको बढ्दो सम्भावनालाई ध्यानमा राखेर गुणस्तरीय अस्पतालहरू बनाउनु पर्ने होइन र? केही समयका लागि हामीले ठिक समयमा चल्ने ठुला ठुला सिटी बसहरू भए भने नपुग्ला र? आजभन्दा झन्डै 3 दशकै भयो होला, त्यति अगाडि सफा टेम्पो चलाएर वातावरणप्रति सचेत भएका हामीले अझै पनि त्यो सचेतनालाई पछ्याउन सकेनौँ। कमिसनको चक्करमा जे मन लाग्यो त्यही गरेर सहरलाई यति प्रदूषित पारिसक्यौँ कि मानिसहरू बस्ने घना बस्तीमा कल कारखानाको कालो धुवाको मुस्लो आकाशभरि फैलिन्छ र त्यही धुवाको मुस्लो प्रत्येक दिन हाम्रो फोक्सोमा जम्मा हुन्छ। हाम्रो प्राथमिकता के? रेलको डिब्बाको एउटा नट खुस्कियो भने फेरि भारतलाई गुहार्ने। रेल ल्याउन समस्या भएन, तर रेल आउनुका लागि आवश्यक धेरै कुराहरूको सुरुवात त गरौँ, आत्मनिर्भर त बनौँ। विकासका मापक धेरै विधाहरू छन्। शिक्षा र स्वास्थ्यमा त्यही लेभलको अडान लिउँ जुन अडान रेलमा लिइँदैछ। जसरी केही वर्षमा रेल ल्याएरै छोड्छौँ भनिँदैछ, त्योभन्दा ठुलो स्वरले संसारको उत्कृष्ट युनिभर्सिटी ल्याएरै छोड्छौँ पनि भन्नु पर्यो। पहिले पहिले मानिस ठुलो प्रगति गरेको, विद्वान, जाने बुझेको, सभ्य, शिष्ट, ज्ञानी, देखेको सुनेको, हुने खाने भन्ने बुझाउने कुरा उसको घरमा, उसको र्याकमा, बैठक कोठामा भरिपूर्ण भएका पुस्तकहरूका चाङले बताउँथे। जसका घरमा टनाटन पुस्तकहरू हुन्थे उसैलाई मानिन्थ्यो, गनिन्थ्यो। आजभोलि फरक भएको छ। जसको घरको सोकेसमा टनाटन विदेशी रक्सीका अनेक अनेक भेराइटीहरू छन्, उही गण्यमान्य भएको छ। बस रेल र युनिभर्सिटीको फरक यही होला। वर्ल्ड क्लास युनिभर्सिटी बनाउने बारे आजसम्म कुनै प्रधानमन्त्रीले बोलेका छैनन् है। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा निम्न विषयहरू प्रस्तुत गर्न गइरहेका छौँ। सरकारले दिएको सुविधा, विशेष गरेर पूर्व विशिष्टहरूलाई दिएको सुविधा अनुसार केही सशस्त्र प्रहरी जवानहरू मानिसका घर घरमा बसेका छन्, कोही सुरक्षाका लागि बसेका छन्, कसैलाई भान्से ड्राइभर बनाइएको छ। तर त्यसरी राखिएका मानिसहरू गुन्डागर्दी गरिरहेका छन्, मानिसलाई तर्साउनमा प्रयोग भइरहेका छन्। ती मानिसहरूको परिवारको व्यक्तिगत काममा लागि परेका छन्। विशेष गरेर सुरक्षा तिनीहरूबाट नै केही मानिसहरूले सुरक्षित महसुस गरेका छैनन्। आज हामी त्यो एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। सशस्त्र प्रहरीका जवानहरू जसले पूर्व भिआइपीहरूलाई सुरक्षा दिनु पर्दथ्यो, उनीहरू कसैका लागि प्रयोग भएका छन् दादागिरी देखाउने माध्यम बनेका छन्, दादागिरी देखाउनका लागि प्रयोग भएका छन्। भिडियो सहित प्रमाण सहित आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा रित्तो स्कुल देखाउँछौँ। स्कुल छ, प्रधानाध्यापक छन्, शिक्षकहरू छन्, तर विद्यार्थी छैनन्। दूर दराजको कुरा होइन, काठमाडौँको त्यस्तो स्कुलको बारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा मानवता हराएको एउटा यस्तो कथा तपाईँलाई देखाउँछौँ जसमा एक सामान्य गल्तीका लागि एउटा मानिसलाई निर्वस्त्र सम्पूर्ण लुगाहरू खोलेर कुटियो, लखेटियो। 2 किलोमिटरसम्म सामान्य गल्तीका लागि नाङ्गै दौड्न बाध्य भए, आफ्नो लाज ढाक्नका लागि रुखका पातहरू प्रयोग गर्न बाध्य भए। कुनै मनकारी मानिसले कपडा दियो। यस्तो अन्य विविध रिपोर्टहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भिआइपी, भिभिआइपी र पूर्व विशिष्टहरूको सुरक्षाका लागि पनि वर्दीधारी प्रहरीहरू नै पठाइन्छन्। तर ती व्यक्तिहरूको यति दुरुपयोग हुन्छ कि भनी साध्य नै छैन। अझै सशस्त्र प्रहरीमा त झनै बढी छ। मन परेका नेतालाई र अन्य व्यक्तिलाई सशस्त्र प्रहरीबाट ड्राइभर र भान्सामा काम गर्ने भान्से समेत प्रहरीहरू पठाएर राज्यकोषको चरम दुरुपयोग गरिन्छ। आज हामी देखाउँदैछौँ सशस्त्र प्रहरीका प्रथम आइजी स्वर्गीय कृष्णमोहन श्रेष्ठ, जसको तत्कालीन विद्रोही माओवादीले हत्या गरेको थियो, उनकै घरमा खटिएका सशस्त्र प्रहरीको करामत। राज्यले दिएको सुविधामा आएका यी सशस्त्र प्रहरीका जवानहरूलाई गुण्डागर्दी गर्न प्रयोग गरिँदो रहेछ। कसैलाई तर्साउन, कसैको उठीबास लगाउन उनीहरूको प्रयोग गरिँदो रहेछ। नियम र कार्यविधि पनि यसरी नै पठाउन पाउने गरी तयार गरिएको छ, तर ती व्यक्तिहरू एक्सपोज भने हुनै हुँदैन। यहाँ त खुलेआम तर्साउन काम गरिँदैछ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
विशिष्टहरूलाई सुरक्षा र सुविधा दिने नाममा सशस्त्र प्रहरीले संगठनको दुरुपयोग गर्दै आएको खुलेको छ। सरकारले विशिष्टको सुरक्षाको लागि दिएका सुरक्षाकर्मी गलत प्रयोग भएका छन्। विशिष्ट व्यक्तिको निधन भएको लामो समय भइसक्दा पनि उनका परिवारले घरेलु कामदारका रूपमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई प्रयोग गरिरहेका छन्। सशस्त्र प्रहरीका पहिलो आइजिपी कृष्णमोहन श्रेष्ठको 2059 माघ 12 गते तत्कालीन विद्रोही माओवादीले गोली हानी हत्या गरेको थियो। उनको निधन भएको 15 वर्षसम्म पनि उनको घरमा आधा दर्जन सुरक्षाकर्मी छन्। अहिले उनकी छोरी नमिता श्रेष्ठ बस्दै आएको घरमा सशस्त्र प्रहरीका 6 जना सुरक्षाकर्मी घरेलु कामदारका रूपमै खटिएका छन्। नमिता श्रेष्ठ कृष्णमोहन श्रेष्ठकी छोरी हुन्। उनले आफ्नो घर स्कुल सञ्चालनको लागि वेदा इन्टरनेसनलकी शीतल श्रेष्ठ रोशनी सिंहलाई 15 वर्षको लागि दिएकी थिइन्। तर एक वर्ष नबित्दै घर खाली गर्न भनी परिवारले सुरक्षाको लागि पाएका सशस्त्र प्रहरीको दुरुपयोग गरिरहेकी छिन्। नमिता श्रेष्ठसँगै सशस्त्र प्रहरीका नेत्र श्रेष्ठ, पुष्कर चौधरी, उत्तम अधिकारीले दबाब दिने गरेका छन्। सशस्त्र प्रहरी स्कुलमा आई लाइटको फ्युज निकाल्ने, रिसेप्सनका सामानहरू बाहिर निकाल्ने र घरमा जबरजस्ती तालचा लगाई कसैले खोलेमा जेल हाल्ने समेतको धम्की दिन्छन्।
स्कुलमा त जुनै पनि टाइममा उहाँहरू बस्नुहुन्छ होइन, अब बाहिर पनि उहाँहरूले हुन्छ नि यसरी पर्सनली लिनुहुन्छ भने त हामीलाई ज्यानकै जोखिम जस्तै नै भइसक्यो नि होइन।
पटक पटक यसरी सशस्त्र प्रहरी स्कुलमा आई धाक धम्की दिने गरेपछि पीडितहरू भिडियो प्रमाणसहित हाम्रो कार्यालयमा आएका हुन्। 15 वर्षको सम्झौता गरेर विद्यालय सञ्चालन गरेको घरमा सशस्त्र प्रहरीका सुरक्षाकर्मी प्रयोग गरेर विद्यार्थी र विद्यालयलाई आतंकित गर्ने गरी काम गरेको सञ्चालक शीतल श्रेष्ठको आरोप छ।
रिसेप्सनमा आएर सामानहरू, त्यहाँ भएको सामानहरू सबै निकालेर ताला लगाएर, not just reception, त्यहाँसँगै इम्प्लोइजहरूले युज गर्ने रेस्टरुम पनि लक गरेर अनि ताला लगाएर, अब तपाईँहरूमध्ये कसले यो ताला फोड्छ त्यसलाई चाहिँ जेलमा हालिदिन्छु भनेर हाम्रो गार्डलाई डर देखाएर।
डर देखायो।
पूर्व आइजिपी श्रेष्ठकी छोरीको घरमा काम गर्दै आएका सशस्त्र प्रहरीका नेत्र श्रेष्ठले घरमुलीकै निर्देशनमा काम गरेको बताउँछन्।
होइन, कहिले ताला काटेर जान्छ, कहिले के गरेर जान्छ, हुन्छ नि त्यो कस्तो कस्तो के तपाईँले ल उहाँको लागि तपाईँले के आधारमा हेल्प गर्नु थाहा छ, तर तपाईँले हेर्दा हेर्दा तपाईँ त सशस्त्रको मान्छे हो नि एक त, हो कि होइन?
अब कस्तो छ चाहिँ अब बत्तीको मान्छेहरू अब लाइट सजिलो होस् भनेर अब पहिला चाहिँ लक।
भन्नु त तपाईँको ड्युटी हो यो। बत्तीको मान्छेको कुरा नगर्ने गरेकै छुइनँ मैले।
सम्झौता अनुसार नै काम गर्दा पनि सशस्त्र प्रहरीले पावरको दुरुपयोग गरेर समस्या पारेको विद्यालय सञ्चालकको आरोप छ। सशस्त्र प्रहरीले आफूलाई मन परेका नेता र व्यापारीहरूलाई समेत सुरक्षाको नाममा ड्राइभर र काम गर्ने व्यक्ति पठाउँदै आएको छ।
दर्शकहरू, राज्यले दिएको यो सुविधाको दुरुपयोग, विशेष गरेर प्रहरीहरू लगाएर आफ्नो निजी काम गराउने अथवा आफ्नो कन्ट्र्याक्टको अवधिभन्दा अगाडि नै मान्छेलाई भगाउन खोज्ने, सरसामानहरू हटाउन खोज्ने यस्तो दादागिरी हो भने यो पक्कै पनि सह्य हुँदैन। हर कोहीलाई सुरक्षाको विषय अथवा सुरक्षाको चिन्ताको विषय यो हुन जान्छ नै। हामीले यसबारेमा कुराकानी गर्न, यो विषयको जानकारी पुरै गराएर कुराकानी गर्नको निमित्त सशस्त्र प्रहरीका प्रवक्ता बाबुराम पाण्डेलाई खबर पनि गरेका थियौँ। आज दिउँसो हाम्रो टिमसँग उहाँको कुराकानी भएको थियो र हामीले यसबारेको जानकारी गराउँदै यसको जवाफ माग्ने प्रयास गरेका हौँ। तर दुःखका साथ भन्नुपर्दा उहाँसँग कुरा भइसके तापनि उहाँका हामीलाई प्राप्त दुईवटै टेलिफोन बन्द अवस्थामा छन्, स्विच अफ भएका छन्। तर यतिखेर हामीले सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी अजय छतकुलीलाई हामीले सम्पर्कमा ल्याएका छौँ, जो सहायक प्रवक्ता पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। छतकुलीजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रवि लामिछाने।
अब सशस्त्र प्रहरीका सेना जवानहरूलाई, पूर्व विशिष्टहरूलाई सुरक्षाको लागि अथवा त्यहाँ जुन एउटा सुविधाका लागि पठाइयो, तर यसरी गुन्डागर्दी गर्ने, आम नागरिकका प्रपर्टीमा अथवा उनीहरूको बिजनेसमा, उनीहरूको व्यवसायमा छिर्ने त्यस्तो सुविधा पाइन्छ? त्यसरी मान्छे तर्साउन अथवा त्यसरी व्यक्तिगत काममा लगाउन पाइन्छ?
रविजी, सबैभन्दा पहिला यो भर्खर भर्खर मात्रै तपाईँले भन्नुभएको कुरा हामीले सुन्यौँ र हाम्रो जानकारीमा भर्खरै मात्रै आयो र यसमा चाहिँ तपाईँबाट हामीले यसको सूचना पाइयो।
हजुर हजुर
यो लोकप्रिय कार्यक्रम प्लस लोकप्रिय टेलिभिजन, यसबाट चाहिँ हामीले यसको जानकारी पायौँ। यो पाएपछि यसलाई चाहिँ एकदम हामीले गम्भीरतापूर्वक लिएका छौँ र तपाईँले सूचना दिनुभएकोमा खुसी पनि लागेको छ।
हजुर हजुर
यो सूचनाको आधारमा अब हामी तत्कालै छानबिन सुरु गर्छौँ र चाहिँ यसमा चाहिँ जस्तो कि अब पीडित पक्ष कोही होला, अब अहिले तपाईँको टेलिभिजनबाट प्राप्त जानकारी अनुसार पनि पीडित पक्ष कोही होला, पीडित पक्षबाट पनि हामीले हाम्रो सङ्गठनले कहीँ कतै जानकारी पाएको अवस्था यतिन्जेल छैन।
हजुर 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 हजुर
अघि मैले टेलिभिजनबाट थाहा पाएपछि हाम्रो च्यानलमा दुई चार ठाउँमा सोध्ने प्रयास, सोध्ने बुझ्ने प्रयास गरेँ, तर यो एकदम मिनिमम टाइम भएको कारणले गर्दाखेरि यो छोटो समयमा बुझ्न भ्याइसकेको अवस्था छैन।
हजुर
र यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो हाम्रो यो तपाईँले भने बमोजिम कतैबाट कुनै पनि सशस्त्र प्रहरी कर्मचारीको संलग्नता देखियो भने यसमा हामी डेफिनेटली कारवाही गर्छौँ र यसमा चाहिँ सर ढुक्क हुनुभयो हुन्छ।
हजुर।
र तत्काल अहिलेबाट नै हामीले छानबिन
छतकुलीजी, तपाईँले गर्नुहुन्छ होला पक्कै पनि, तर हामीले चाहिँ सप्रमाण अडियो भिडियो सबै देखाइसकेका छौँ। तपाईँका जवानहरू टेलिभिजनमा बाकाइदा देखिनु भएको छ, कन्भर्सेसन पनि देखाएका छौँ। सामानहरू हटाउने, बिजुलीको फ्युज उडाइदिने, 15 वर्षको लिज एग्रिमेन्ट साइन गरेको मान्छेलाई एक वर्षमा निकाल्नका लागि सशस्त्र प्रहरीका मानिसहरूलाई प्रयोग गरेको दृश्य टेलिभिजनमा हामीले अहिले त्यतिखेर दर्शकहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँको र मेरो यो कुराकानी सँगसँगै यो दृश्य पनि हेरिरहनु भएको छ र सञ्चालकले सोध्नु भएको छ, यसरी ताला काटेर जानुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले कस्तो गर्नुहुन्छ, तपाईँ त सशस्त्रको मान्छे होइन त भन्दा हो, तर के गर्ने भनेको मान्नु पर्यो भन्ने किसिमका कुराहरू आएका छन्। अब यी सञ्चालकहरूलाई
यसलाई रविजी यसलाई हामीले कसरी पनि हेर्नुपर्छ भने देशभरि छरेर बसेको सङ्गठन छ र हामीसित ठुलो सङ्ख्याको फोर्स छ।
हजुर
त्यो सबै फोर्सलाई चाहिँ हामीले सङ्गठनलाई प्राप्त म्यान्डेटमा चाहिँ एकत्रित गरेर सङ्गठनको म्यान्डेटरी टास्कमा हामीले चाहिँ केन्द्रित गरेका छौँ।
हजुर
र यसमा चाहिँ जस्तो कि सेवा, सुरक्षा, सहयोग, आपद विपदमा उद्धार, यी विभिन्न कार्यहरूमा चाहिँ हामीले उच्च हौसलाका साथ काम गरेका छौँ। र विगतमा हामीले गरेको सङ्गठनले गरेको, सङ्गठनका होनहार सशस्त्र प्रहरी कर्मचारीहरूले गरेको उद्धार कार्यदेखि लिएर यावत कुराहरूमा चाहिँ नेपाली नागरिक चाहिँ जानकार छ, यो मिडिया जानकार छ र रवि लामिछानेजी तपाईँ आफै पनि जानकार हुनुहुन्छ। र यो घटनाको सम्बन्धमा यो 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 रविजी, यो घटनाको
ठिक छ, तर त्यसलाई यहाँ प्रयोग नगरौँ सर। त्यो गौरवलाई सधैँ सबै ठाउँमा प्रयोग नगरौँ सर। त्यो गौरवलाई आफ्नो ठाउँमा राखौँ, त्यसमा गौरवान्वित हामी पनि छौँ सर। हजुर हजुर
रविजी, यो घटनामा चाहिँ भर्खरै मात्रै हामीले जानकारी प्राप्त गर्यौँ। छानबिन अहिले तुरुन्तैबाट अहिलेबाट चाहिँ हामीले छानबिन सुरु गरिसकेका छौँ। सरको टेलिभिजन अन एयर हुनुभन्दा अगाडिबाट हामीले छानबिन सुरु गरिसकेका छौँ र भोलिसम्म भोलि भोलि भोलि
होइन, यहाँलाई चाहिँ भर्खर एउटा कुरा थप सर, एकैछिन सर, एकै सेकेन्ड सर, सर एक सेकेन्ड, एक सेकेन्ड सर।
भोलि भोलि भोलिसम्ममा तपाईँलाई हामीले यो मान्छेहरूको चाहिँ यो दोष देखियो वा देखिएन, दोष देखियो भने यो देखियो र हामीले यसलाई यो गर्यौँ भनेर सङ्गठनको तर्फबाट हामीले भोलि पनि तपाईँलाई जवाब दिन सक्ने अवस्थामा हुन्छौँ।
हजुर ठिक छ, तपाईँले हामीलाई सर एक सेकेन्ड सर, तपाईँले हामीलाई भनिरहँदा तपाईँलाई होला, तर तपाईँको इन्स्टिट्युसनलाई चाहिँ नि यो जानकारी छ।
र यो देखिएको
तपाईँलाई चाहिँ किनभने दिउँसो प्रवक्तासँग कुराकानी भएको र तपाईँलाई एज अ पर्सन तपाईँलाई ढिला गरी जानकारी प्राप्त भएको होला, तर यो इन्स्टिट्युसनलाई चाहिँ अगाडि नै देखिने, योभन्दा धेरै अगाडिदेखि नै जानकारी छ। प्लस अर्को एउटा कुरा पनि तपाईँलाई के बताउन चाहन्छु भने जसले यो विद्यालय सञ्चालन गरिरहनु भएको छ त्यहाँ साना साना केटाकेटीहरू पढ्छन्, उहाँहरूलाई एउटा डर छ, अब यो कम्प्लेन भइसकेपछि, यो इस्यु भइसकेपछि हामी असुरक्षित हुने हो कि भन्ने डर छ। यो सुरक्षाको ग्यारेन्टी छोटकरीमा दिनुहोस् न तपाईँले पीडितहरूलाई।
एकदम पीडितहरू, तपाईँ कोही पीडित हुनुहुन्छ भने ढुक्काउनुहोस्। सशस्त्र प्रहरी बलको तर्फबाट तपाईँहरूलाई चाहिँ हामी आश्वस्त पार्न चाहन्छौँ। सशस्त्र प्रहरी बलले सङ्गठनको नीतिभन्दा विपरीत गएर कुनै पनि काम कारबाही गर्दैन।
हजुर
र यो अहिले हाम्रो लोकप्रिय टेलिभिजनमा चाहिँ देखिरहेको आइरहेको प्रोग्राम छ।
हजुर
यसमा देखिएका चिजहरू जस्तो कि भिजुअल पनि आइरहेको छ भनेर चाहिँ अहिले रविजीले भन्नुभएको छ।
हजुर,
यसलाई सङ्गठनले गम्भीरताका साथ लिन्छ र 24 घन्टा भोलि कार्यालय समयभित्र यहाँहरूले चाहिँ महसुस गर्ने ढङ्गले सङ्गठनले कुनै खालको रिजल्ट दिन्छ।
हस्
र यसमा यही मौकामा भन्न चाहन्छु, हामीले सशस्त्र प्रहरी बलले सशस्त्र प्रहरी बलको सम्पूर्ण युनिटहरूमा सूचना अधिकारीको फोटो र नामसहित टेलिफोन नम्बर सहित सूचना दिनको लागि र सूचना लिनको लागि हामीले व्यवस्था पनि गरेका छौँ।
हस् हस्
पीडित पक्षको तर्फबाट हामीले जानकारी पाएका छैनौँ र तर पीडित पक्षको तर्फबाट।
हस् हस् अजयजी, हामी जानकारी गराउँछौँ, किनभने एक किसिमको डर हुन्छ आम मान्छेलाई, प्रहरी नै आइसकेपछि एक किसिमको डर हुन्छ। त्यो डरलाई तपाईँले, त्यो मनोविज्ञानलाई तपाईँहरूले बुझ्नु पर्दछ। हामीलाई कम्प्लेन नै आएन भन्ने आफ्नो ठाउँमा छ होला, तर के भइरहेका छन्, जेका लागि पठाइएका जवानहरू हुन् तिनीहरू मिसयुज भएका छ कि छैनन् भन्ने हेर्ने एउटा मोनिटरिङ बडी अथवा मोनिटरिङ सिस्टम तपाईँ आफैभित्र हुनु पनि अत्यन्त जरुरी छ भन्दै यो कुराकानीलाई म यहीँ सक्याउँछु। र तपाईँले जुन वचनबद्धता प्रकट गर्नुभएको छ त्यसको फलोअपको प्रतीक्षामा हामी हुनेछौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आम नागरिकलाई यसरी आतंकित बनाउनको निमित्त अफिसभित्र प्रवेश गर्ने, त्यहाँका सामानहरू निकालेर फालिदिने, बिजुलीका फ्युजहरू लिएर गइदिने, त्यो पनि राज्य कोषबाट तलब लिएका सशस्त्र प्रहरी बलका जवानहरूलाई प्रयोग गरेर राज्यले सुविधाका लागि, सुरक्षाका लागि दिएको पूर्व विशिष्टहरूको यो दुरुपयोग कदापि स्वीकार्य छैन। काहीँ भान्से बनेका छन्, काहीँ ड्राइभर बनाएर राखिएको छ, घरेलु कामदार बनाएर राखिएको छ। त्यस विषयमा पनि ध्यानाकर्षण होस् भन्दै यो विषयलाई यहीँ टुङ्ग्याउँछौँ र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रम विविध हिसाबले विशेष छ। यो विशेष रिपोर्ट यस्तो छ। सरकारी बजेटको दुरुपयोग कसरी हुन्छ, सरकारी कर्मचारीहरू कति काम गर्छन्, त्यो हामीले बारम्बार देखाउँदै पनि आइरहेका छौँ। आज एउटा स्कुलको विषय यहाँलाई देखाउन गइरहेका छौँ। किर्तिपुरको जनविनायक प्राथमिक विद्यालयमा एक वर्षदेखि एकजना पनि विद्यार्थी छैनन्। प्रधानाध्यापक, शिक्षक र सरसफाई गर्ने व्यक्ति पनि छन्। दिनभरि कार्यालयमा बसेर अफिस कुर्दा उनीहरू पनि दिक्क भइसके, तर के गर्नु, सरकारी जागिरो छोड्नु पनि भएन। काम गरौँ भने काम केही पनि छैन, कारण स्कुल छ, संरचना छ, प्रिन्सिपल छन्, शिक्षक छन्, सरसफाई गर्ने सहयोगीहरू छन्, तर एउटा पनि विद्यार्थी छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्।
यो काठमाडौँ किर्तिपुर नगरपालिका 6 मा रहेको जलविनायक प्राथमिक विद्यालय हो। अचम्मको कुरा, यहाँ एकजना पनि विद्यार्थी छैनन्। विद्यालयका प्रधानाध्यापक प्रहलाद थापा बस्नेत र शिक्षिका सुनिता विष्टलाई दिन कटाउनै मुस्किल हुने गरेको छ। कक्षा 5 सम्म पढाइ हुनुपर्ने उक्त विद्यालयमा 2071 सालमा 25 जना विद्यार्थी थिए। 72 सालमा विद्यार्थी संख्या 9 मा झर्यो। 2074 सालबाट त स्कुलमा विद्यार्थी नै छैनन्। अरू त के, दिनभर रित्तो स्कुल रुँगेर बस्न शिक्षक शिक्षिकाहरू नै आजित छन्। तर यस विषयमा न त जिल्ला शिक्षा कार्यालयलाई मतलब छ, न त किर्तिपुर नगरपालिकालाई।
तलदेखि माथिसम्म होल नेपाल अधिराज्यभरिका राज्यका कोषबाट खाने सेवा सुविधाहरू पाउने जे जतिले थियो ती सबैले अनिवार्य सरकारी स्कुलमा पढायो भने सबैको पढ्छन् पनि, स्कुलहरूको पनि स्तर, देशको पनि सबै कुरा राम्रो हुन्छ।
उनीहरू पटक पटक अन्य विद्यालयमा सरुवा नभएका पनि होइनन्, तर कुनै पनि सामुदायिक विद्यालयले हाजिर गराउन मान्दैनन्।
पोस्टिङ भएको ठाउँमा नि हेडमास्टरहरूले हाजिर नगराएर गाह्रो दुःख दिया हो, नत्र भए त म त दुःखै गरेर पढाएरै खाउँ भनेर हिँड्या हो। अब यहाँको त फेरि काठमाडौँको त हेडमास्टरहरू नै अलि धेरै अब जिल्ला शिक्षा अथवा नगरपालिका कसैलाई नगर्ने हेडमास्टर हुनुहुन्छ।
विद्यार्थी पढाउने कक्षा कोठालाई भान्सा घर बनाइएको छ।
हुन त स्कुलमा एकजना कार्यालय सहयोगी पनि छन्, तर काम भने कसैको छैन।
कस्तो अचम्म, एउटा पनि विद्यार्थी छैन। दूर दराजको कुरा गरिरहेका छैनौँ, काठमाडौँको कुराकानी गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँका जिल्ला शिक्षा अधिकारी नन्दलाल पौडेल। पौडेल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
अब कस्तो विद्यालय सर यो किर्तिपुरको जनविनायक प्राथमिक विद्यालय, जहाँ एक वर्षदेखि एउटा पनि विद्यार्थी छैनन्, शिक्षकहरू पढाउन पाऊँ भनेर बसेका छन्, अन्त कतै गयो हाजिर गर्न दिइँदैन, तलब दिएर राखिएको छ, स्कुल छ तर विद्यार्थी नै छैनन्। यो कुराको जानकारी तपाईँहरूलाई छैन? यस्तो रिपोर्ट केही आउँदैन? मोनिटर गर्ने, हेर्ने, जाने, इन्सपेक्सन गर्ने, काउन्टिङ राख्ने, के भएको छ केही थाहा हुँदैन सर?
छ, हामीलाई यसको इन्फर्मेसन छ।
हजुर
इन्फर्मेसनकै आधारमा त्यहाँबाट शिक्षक एकजना शिक्षकलाई अर्को विद्यालयमा सारेको पनि छ, तर अब विद्यालयमा हाजिर हुन सकिराख्नु भएको छैन र एकजना शिक्षक अहिले अब त्यहाँको सम्पत्ति संरक्षणको रूपमा रहनु भएको छ त्यहाँ।
हजुर हजुर। अनि अब यो त तर यसको खर्च यहीँ रहिरह्यो, यो संरचना यहीँ नै छ, मर्जरमा जानुपर्ने होला, अर्को ठाउँमा मर्ज गर्नुपर्ने होला। शिक्षक बताइरहनु भएको छ, शिक्षिकाको कुराकानी हामीले राख्यौँ, म पढाउन चाहन्छु, म केही गर्न चाहन्छु, तर के गर्ने, जाने ठाउँ छैन, कहीँ गयो भने हाजिरै गर्न नदिने रहेछ। यो त एउटा प्यारालाइज गरेर छोडिदिए जस्तो अवस्था भयो। यो त अलिक दुर्दशा भएन र सर? एउटा पनि स्कुल त कि त क्लोज हुनुपर्थ्यो, त्यहाँ त मानिसहरू काम गरिरहेका छन्, त्यो तलब पनि राज्य कोषबाट जान्छ होला अथवा इलेक्ट्रिसिटीहरू युज हुन्छ होला, त्यहाँ भएका सामानहरू अन्त युज हुन्थे होलान्। कति ठाउँमा दूरदराजका विद्यालयहरूमा सामग्री छैनन्, कति चिज छैनन्, प्रयोग हुन सक्दैन थियो सर।
यसमा अलिकता चाहिँ नि यो प्रयास हुँदाहुँदै पनि केही अब ढिला हुन जानाले यो केही समस्या सिर्जना भएको हो।
तर एक वर्ष भयो सर, धेरै ढिला हो नि सर।
मर्जरको लागि
एक वर्षसम्म एउटा पनि विद्यार्थी नगएको स्कुल खुला हुनु त त्यो त अलिकति ढिला होइन नि सर, धेरै ढिला हो, लाजमर्दो हो नि सर एक वर्ष।
हो, पक्कै पनि हो, तर यसमा के छ भने थोरै मैले कुरा राखौँ।
हजुर हजुर
मर्जरको लागि गत वर्ष यो विद्यालयमा प्रयास भएको रहेछ।
हजुर
त्यसमा हाम्रो स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको थियो।
हजुर
भइसके पश्चात समग्र काठमाडौँको एउटा मात्रै विद्यालयभन्दा पनि अलि धेरै हामीले 25 जनाभन्दा कम छन्, 25 जनाभन्दा कम विद्यार्थी छन् भने त्यसलाई मर्जरमा लानुपर्ने एउटा नीतिगत व्यवस्था पनि थियो शिक्षा मन्त्रालयले गरेको।
हजुर
त्यो व्यवस्था अनुसार मर्जरमा लानका लागि अन्य विद्यालयको पनि रिपोर्ट लिने र त्यसपछि सबैलाई एकैपटक निर्णय गर्ने भन्ने चाहिँ जिल्ला शिक्षा समितिको सामान्य चाहिँ भनौँ न छलफलबाट त्यो चाहिँ अलिकति ढिले हुन गयो।
हजुर
ढिले हुन गइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो र त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले यसलाई दरबन्दी मिलान र विद्यालय समायोजनको अधिकार चाहिँ स्थानीय तहमा सुम्पिदियो।
हजुर।
त्यसले गर्दाखेरि विद्यालयमा एक वर्षदेखि व्यवस्थापन गर्ने, त्यहाँका शिक्षकहरूलाई व्यवस्थापन गर्ने, विद्यालय सञ्चालन गर्ने वा मर्जर गर्ने विषयमा निर्णय चाहिँ हुन ढिला भएको
अर्को एउटा महत्त्वपूर्ण कुरा सर, त्यहाँ अन्य प्राइभेट स्कुलहरू छन् जहाँ अभिभावकहरू आफ्ना विद्यार्थीहरू पढाउन इच्छुक भएर त्यहाँबाट सारिए विद्यार्थीहरू। एउटा महत्त्वपूर्ण पक्ष त यो पनि हो कि सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयहरूको शिक्षाको गुणस्तरको हालतले गर्दाखेरि पनि विद्यालयको यो हालत भएको हो नि। सामुदायिक शिक्षालाई, सरकारी शिक्षालाई गुणस्तरीय बनाउन नसक्नुका कारणले गर्दा स्कुल खाली भएको होइन सर?
हो। यो एकदमै चाहिँ यो अत्यन्त सत्य कुरा हो र यसभित्र चाहिँ नि अलिकता मेरो विचारमा, व्यक्तिगत विचार हो यो, सामान्यतया अभिभावकज्यूहरूको अलिकता अहिलेको जुन ट्रेन्ड हेर्ने हो भने अब अङ्ग्रेजीप्रति बढी आकर्षित भएको अवस्था र विद्यालयले त्यो रूपबाट रूपान्तर गर्न नसक्दाखेरि अलिकता बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा भर्ना गर्न पक्कै पनि हिचकिचाउनु भएको छ।
हजुर हजुर
त्यस्तै अब हामीले लुकाउनु पर्ने कुनै पनि विषय छैन। अहिले सामुदायिक विद्यालयहरूमा केही निष्क्रियता पनि देख्छौँ। हाम्रो तर्फबाट हेर्दा हामीले क्रियाशील गर्न खोज्दा खोज्दै पनि हामीले अपेक्षाकृत रूपमा चाहिँ सामुदायिक विद्यालयलाई सक्रिय गर्न सकिराखेका छैनौँ।
तर
अर्को अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ नि अब यहाँले पनि धेरै ठाउँमा देख्नुभएको हुनसक्छ एउटा सञ्चारकर्मीको हैसियतले, यो लामो समयसम्म स्थानीय तहमा चुनाव हुन सकेन। नहुँदा एउटा चुनावको थलो एसएमसीलाई एउटा चुनावको थलोको रूपमा पनि विकास गर्नाले केही हदसम्म विद्यालयमा चाहिँ विभाजनका रेखाहरू कोरिए र यी यावत कुराहरू सामुदायिक विद्यालयलाई अलिकता पछाडि धकेल्ने कारणहरूको बिचमा
हजुर हजुर ठिक छ सर, यी सबै कुराहरू त छन् सर। एउटा अर्को मुद्दा पनि आजभोलि एउटा आवाज उठिरहेको छ कि विशेष गरेर नीति निर्माता भनौँ, राजनीतिज्ञहरू भनौँ अथवा सरकारी अधिकारीहरू भनौँ, उच्च पदस्थ अधिकारीहरू जस्तो तपाईँहरू जस्ता व्यक्तिहरूले आफ्ना छोराछोरीलाई सरकारी अथवा सामुदायिक विद्यालयमा पढाए भने मात्रै बल्ल यो शिक्षा राम्रो हुनु पर्दो रहेछ भनेर ध्यान दिन्छन् अनि नीतिहरू राम्रो बनाउँछन् र त्यसलाई गुणस्तरीय बनाउनको निमित्त काम गर्छन्। सबले आफ्ना छोराछोरीलाई प्राइभेट स्कुल पढाउँछन् अनि जनताका छोराछोरी पढ्ने स्कुलको गुणस्तर बढाउनलाई कसलाई टाउको दुखेको छ र भन्ने आरोप भइरहेको परिप्रेक्ष्यमा म सरलाई एउटा प्रश्न जानकारीका लागि मात्र सोध्न चाहन्छु, तपाईँका आफ्ना सन्तान कहाँ पढ्छन् सर? सरकारी विद्यालय, सामुदायिक विद्यालय पढ्छन् कि प्राइभेट स्कुल पढ्छन्?
मेरो हो एकदम एकदम सरले सापेक्षिक प्रश्न पनि सोध्नु भएको छ, अत्यन्त महत्त्वपूर्ण पनि छ।
हजुर हजुर,
किनभने चासो अब सामुदायिक विद्यालयमा चासो वृद्धि नभएका कारणले पनि सबैको त्यहाँ निगरानी नपुगेको हुनसक्छ। अब मेरो व्यक्तिगत कुरा गर्ने हो भने मेरो 3वटा सन्तान सबै 12 कक्षासम्म चाहिँ सामुदायिक विद्यालयमा पढेका हुन्।
सबैजना 12 सामुदायिक विद्यालयमा पढाउनु भयो।
हो, मेरो 3वटा बच्चा हो, 3वटै बच्चा सामुदायिक विद्यालयमा पढेका हुन्।
हजुर,
त्यसैले मेरो हकमा चाहिँ जुन अब अहिले बाहिर आउने अब यो आफ्ना बच्चा सामुदायिक विद्यालयमा पढाउँदैनन्, यिनीहरूले चाहिँ नि त्यस कारणले वास्ता गर्दैनन् भन्ने मेरो हकमा लागु हुँदैन।
तपाईँ
तर पनि केही हदसम्म
यसबाट अलग रहनुभयो। यो एउटा एकदमै कम भेटिन्छ, एउटा उदाहरणीय व्यक्ति हुनुभयो। सबै तिनैजना सन्तानलाई सामुदायिक स्कुल पढाउनु भएको भनेपछि।
होइन, म चाहिँ नि मेरो बच्चा जन्मिँदा म जागिरमा प्रवेश गरेको थिएँ, तथापि मेरो विश्वास सामुदायिक विद्यालयप्रति थियो र छ पनि।
हजुर
अहिले पनि सामुदायिक विद्यालयले राम्रो गर्न सक्छन्, राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ नि अब लाग्छ। किनकि हामीले त्यसभित्र अलिकता चाँजो पाँचो मिलाउन सक्ने हो। विद्यालयलाई चाहिँ यथोचित रूपबाट सञ्चालन गर्ने अवयवहरू जस्तै व्यवस्थापन समिति, अभिभावकका कुरा, शिक्षकका कुरा र हामी जस्ता प्रशासकहरूका कुराहरू पनि अलिकता विद्यालयमा थोरै हामीले व्यवहारिक रूपमा लागू गर्न सक्ने हो भने चाहिँ सामुदायिक विद्यालय पनि कमजोर हुन्छन् भन्ने लाग्दैन मलाई।
हजुर, हस् हस् सर, यो कुराकानीलाई अब यहीँ म टुङ्ग्याउँछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाँडै नै यो एक हिसाबले राज्यकोष खेर गइरहेको छ, पैसा खेर गइरहेको छ, कुशल शिक्षकहरू यत्तिकै बसिरहेका छन् भने यसको व्यवस्थापन छिटोभन्दा छिटो हुनेछ भन्ने विश्वास लिँदै यहाँसँग बिदा माग्दछु। समय र जानकारीको लागि धन्यवाद। अहिले टेलिफोन लाइनमा कुराकानी गर्न कोही सर्वसाधारण आदरणीय दर्शक महानुभावहरूमध्ये कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँसँगको टेलिफोन सम्पर्क टुट्यो। दर्शक महानुभावहरू, यसपछि एउटा विशेष रिपोर्ट छ। एकजना मानिसलाई सामान्य गल्तीका लागि नाङ्गे झार पारेर कुटपिट गरियो र शरीरमा एउटा पनि वस्त्र नरहने गरी नाङ्गै बनाएर 2 किलोमिटर लखेटियो। पातहरू प्रयोग गरेर आफ्नो लाज ढाक्दै उनीले आफ्नो ज्यान जोगाएका छन्। त्यो विषयको रिपोर्ट एकैछिनको यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यो टोल फ्री नम्बर हो। यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र तपाईँले बोलेको कुरा जस्ताको तस्तै प्रसारण हुन्छ, कुनै सेन्सरसिप हुँदैन। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, त्यसपछि अर्को विषयमा लाग्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म झापाबाट मनिषा थपलिया।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो कुरा चाहिँ होइन, हामीले जोतभोग गरिरहेको ओइलाने जग्गामा होइन, 25 सालदेखि मेरो बुवा आमा बुढो हुनुहुन्छ, 25 सालदेखि जग्गा ढालफाल गरेर जङ्गल फाँडेर बस्नुभएको।
हजुर
अनि अहिले आएर कोही सरदारेमा बस्ने होइन, त्यही शिव शताब्दी झापाकै सरदारेमा बस्ने 3जना व्यक्तिहरूले चाहिँ उहाँ हामीलाई केही थाहा छैन, हामीले जोतभोग गरिरहेको हाम्रो घर भएको जग्गामा चाहिँ, जोतभोग गरिरहेको जग्गामा चाहिँ उहाँहरूले आफ्नो नाममा के के किर्ते कागजहरू बनाएर उहाँहरूको नाममा जग्गा दर्ता गर्नुभएछ।
हजुर।
हामीलाई चाहिँ केही थाहा छैन। अनि हाम्रो त अनि अब हामीले चाहिँ घरहरू हामीले पनि बनाउनु पर्यो भनेर बनाउन लाग्दाखेरि चाहिँ त्यसरी दाबी गर्दै आएर झगडा गरेर घरमा आएर कुटपिट गरेर हो यस्तो गर्नुभयो। अनि त्यसको लागि केही न्याय पाइन्छ कि भनेर हजुरसँग कुरा गर्नु थियो।
अनि यसरी कुटपिट गर्दा, यसरी धरपकड गर्दा तपाईँले पुलिसलाई जानकारी गराउनु भएन? नजिकैको प्रहरी चौकीमा कुनै रिपोर्ट लेखाउनु भएन तपाईँले?
प्रहरी चौकी मेरै घरमा जोडिएर बनेको छ होइन, प्रहरीकै अगाडि कुटपिट भयो, प्रहरीकै सामने पुलिस प्रशासन मुर्दाबाद भनेर नारा पनि लगाइयो, तर प्रहरीले पनि खोइ कुनै चासो नदेखाएको हो कि के हो, प्रहरीकै सामने मेरो दादालाई सिधा हुनुहुन्छ, बुवा आमा बुढो हुनुहुन्छ होइन, बोल्न पनि जान्नुहुन्न।
हजुर
मेरो दाजु मै मात्रै हो पढ्ने र हजुर।
तपाईँको डिटेल्स, हस्, तपाईँको डिटेल्स हाम्रो टिमले पक्कै पनि लिनेछ। म यहाँलाई अहिलेलाई धन्यवाद र बिदा दिन चाहन्छु र दर्शक महानुभावहरूलाई म यो जानकारी गराउँ, धेरै मानिसहरूको गुनासो यही रहन्छ कि तपाईँ प्रहरीकोमा जानु भएन भन्यो भने धेरैले उहाँले जस्तै प्रतिक्रिया दिनुहुन्छ। यथार्थ के हो त्यो प्रहरी प्रशासनले हेरोस्, ध्यान दियोस्, तर हामीलाई केही मद्दत गरेन। जो अलिकति धनी छ, जो अलिकति जान्ने सुन्ने छ, जसको पहुँच र प्रभाव छ, उसका कारणले गर्दा अलिकति गरिब अथवा अलिकति आवाजविहीन मान्छेलाई प्रहरीले सुन्दैन भन्ने कुरा हरेक दोस्रो व्यक्तिले हामीलाई भन्दै आउनुभएको छ। यो कुरामा गम्भीर भएर विशेष गरेर प्रहरी प्रशासनले ध्यान दियोस् भन्नका लागि म यो कुरा यहाँ निवेदन गर्न चाहन्छु। र अब आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। अब एउटा मानवता हराएको कथा, एउटा मानिसलाई सारा कपडा खोलेर निर्वस्त्र भनौँ अथवा नाङ्गै भनौँ बनाएर गाउँ निकाला गरियो। तपाईहरुलाई अचम्म लाग्ला यस्तो पनि हुन्छ भनेर, तर रामेछापको लिखुतामाकोशी गाउँपालिका 2 मा यस्तै भयो। बिना कपडा ज्यान जोगाउन उनले 2 किलोमिटर दौडन पर्यो। लाज ढाक्नलाई दुईवटा हातहरू र रुखका पातहरू प्रयोग भए। 2 किलोमिटर नाङ्गै दौडेपछि भागेपछि एक दयावान मानिस भेटिए जसले लाज ढाक्न कपडा दिए। उनको दोष थियो कि उनले दुध खाएको पैसा तिर्न सकेनन् अथवा गाईको पैसा तिर्न सकेनन्। यति सानो गल्तीका लागि कसैलाई नाङ्गे झार पारेर निर्घात कुटपिट गरेर 2 किलोमिटर लखेट्नुले स्पष्ट पार्यो कि मानवता कता हो कता हरायो। आउनुहोस् यो रिपोर्ट हेरौँ।
रामेछाप स्थित लेखु तामाकोशी गाउँपालिका 2 का खेतराज घिमिरेलाई गाईको पैसा तिर्न नसक्दा यतिसम्म दुर्व्यवहार गरियो तपाईँ सोच्न पनि सक्नुहुन्न। गत चैत्रमा स्थानीय मेघनाथ पौडेलको गाई उनले 15,000 रुपियाँमा किनेका थिए। तत्काल पैसा नभएकाले घर निर्माणको लागि पुनर्निर्माण प्राधिकरणबाट दोस्रो किस्ता बुझेपछि दिने सहमति गरेका थिए। तर दुध दिने गाई भनेर किनेका उनले 2 महिनासम्म पनि गाईले दुध नदिएपछि गाई फिर्ता गर्न लागे। जेठ 20 गते मेघनाथ पौडेलकै सहमति बमोजिम गाई फिर्ता गरे, तर मेघनाथले 2 महिनासम्म खाएको दुधको पैसा माग्दै खेतराजमाथि कुटपिट गर्न थाले। मेघनाथ र उनका छिमेकी केवल पौडेल मिलेर उनलाई निवस्त्र बनाएर कुटपिट गर्न थाले। उनका कपडा लुकाइदिए र पौडेल दुवैले खेतराज घिमिरेलाई निवस्त्र कुदाए। 2 किलोमिटरसम्म रुखका पातले आफ्नो लाज छोपेर कुदेका उनलाई स्थानीय रामबहादुर तामाङले कपडा दिएर घरसम्म पुर्याए। घटनाको विषयमा वडा कार्यालयमा निवेदन दिए पनि दोषीलाई कारवाही हुनुको सट्टा पीडकहरूले धम्काउँदै 10,000 दिएर घटना मिलाउनतर्फ लागे। घटना भएको केही दिनपछि मात्रै सामाजिक सञ्जालमा फोटो भाइरल भएपछि इलाका प्रहरी कार्यालय धोबी डाँडाले चासो देखाएको छ। कार्यालयका अनुसार शुक्रबार केवल पौडेललाई नियन्त्रणमा लिए पनि मुख्य आरोपी मेघनाथ पौडेल भने फरार छन्।
कस्तो घटना! यो घटनाका अन्य विवरणहरू हामीले प्राप्त गर्न सकेनौँ। हामीलाई यो तस्बिर र उहाँसँग टेलिफोन सम्पर्क भएर भएको कुराकानी प्राप्त भयो। अन्य भिडियोहरू हामीले विशेष कारणले यहाँ आजको कार्यक्रममा देखाउन सकेनौँ। यस विषयको फलोअप पक्कै गर्छौँ र यतिखेर कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वयं पीडित खेतराज घिमिरे। घिमिरेजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। घिमिरेजीसँग कुराकानी गर्ने प्रयास हामी गर्छौँ। यस्तो मानवता विरोधी घटना भएपछि पक्कै पनि यसबारेमा थप छानबिन होस् र दोषीलाई खोजेर यसमा कडाभन्दा कडा कारबाही होस् भन्ने हामी चाहन्छौँ। किनभने नाङ्गै एउटा मानिसलाई 2 किलोमिटर लखेट्नु चाहे जस्तो सुकै अपराध भएको होस् त्यो वाञ्छनीय हुँदैन। कसरी गाउँ छोडेर यसरी नाङ्गै दौड्न सके होला अथवा दौडाउन सकियो होला? एक दयावान मानिसले उनलाई कपडा नदिएको भए के हालत हुन्थ्यो होला? रुखका पातहरूको सहारा लिएर आफ्नो लाज ढाक्दै दौडनु पर्ने यो स्थिति आजको जमानामा लाज मर्दो स्थिति हो। हामी यो घटनालाई गम्भीरतापूर्वक हेरियोस् भन्ने चाहन्छौँ र कोसिस हामी गरिरहेका छौँ खेतराज घिमिरेजीसँग कुराकानी गर्नको निमित्त। टेलिफोन सम्पर्क भयो भने घटनाको थप जानकारी, घटनाका अन्य विवरणहरू खेतराजजी आफैले दिनुहुनेछ। तर उहाँसँग कुराकानी, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। यो विषयमा हामी के कस्तो कारवाही हुन्छ पक्कै पनि फलोअप गर्छौँ र यो विषयलाई बढीभन्दा बढी सेयर गरेर यस्ता घटनाहरूको भत्सर्ना गर्न दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। र अब आजको अर्को विषय, हामीले नुवाकोटको बेलकोट नगरपालिकामा वर्षौंदेखि मृत्यु भइसकेका मानिसहरूका नाममा समेत सामाजिक भत्ता चरम भ्रष्टाचार भएको देखायौँ। गएको कार्यक्रममा बेलकोट गढी 2 का वडा अध्यक्ष रमेश नेउपानेसँग लाइभ कुराकानी पनि गर्यौँ, किनकि रमेश नेउपाने वर्षौंसम्म तत्कालीन कुमरी गाविस अहिले वडा नम्बर 2 को कार्यालयमा कर्मचारी भई काम गरे र अहिले वडाका अध्यक्ष पनि उनी नै भएका छन्। लाइभ कार्यक्रममा नेउपानेले आक्रोशित हुँदै हाम्रा टिभी जर्नलिस्टलाई अपशब्द प्रयोग गरेका रहेछन् र त्यसपछि फोन काटिदिएका रहेछन्। यो कुरा हाम्रा धेरै दर्शकहरूले हामीलाई पछि जानकारी दिनुभयो। जस्तो यहाँलाई थाहा छ, यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ, केही पनि काटछाँट हुँदैन। तर आज भने उनले आफ्नो मुखबाट त्यस्तो शब्द निस्केको भए माफी पाऊँ भन्दै माफी पनि मागेका छन्। टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नुवाकोट स्थित बेलकोटगढी नगरपालिका 2 का वडाध्यक्ष रमेश नेउपानेले लाइभ कार्यक्रममा नै अश्लील शब्द बोलेका छन्। उनी तत्कालीन कुमारी गाविसका कार्यालय सहायक रहेको समयमा मरिसकेका व्यक्तिहरूका नाममा समेत सामाजिक सुरक्षा भत्ता लिएको विषयमा हामीले गरेको रिपोर्टिङ पछि कुरा गर्दै नेउपानेले अश्लील शब्द बोलेका हुन्।
जो मिडिया सञ्चालन गर्छ त्यो भाइ, ती भाइको को नातेदार हुन्?
सोधेको प्रश्नको जवाब दिने समयमा आक्रोशित बनेका उनले हाम्रा टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीलाई आरोप लगाउँदै अश्लील शब्द बोलेका थिए।
जो मिडिया सञ्चालन गर्छ त्यो भाइ, ती भाइको को नातेदार हुन्? त्यो भाइ, ती भाइको को नातेदार हुन्?
यस विषयमा हाम्रो दर्शकले प्रतिक्रिया दिएपछि हामीले नेउपानेलाई पुनः सम्पर्क गरेका थियौँ। आफूले बोलेको अपशब्द बारेमा उनी जानकार रहेछन्। अन्तत उनले घुमाउरो पारामा आफूले गलत बोलेको भए भन्दै माफी मागे। यो सुन्नुहोस्।
लाइभ प्रोग्राममा तपाईँले अपशब्द बोल्नु भएछ।
त्यसको लागि त्यस्तो केही बोल्दा त्यसो भए बेलुका त्यो मिटिङ सकेर निस्केको थिएँ, माफी पाऊँ।
लाइभ कार्यक्रममा नै दर्शकले सुन्नै नसक्ने शब्द बोल्ने जनप्रतिनिधिको काम कारवाही कस्तो होला?
दर्शकहरू, आक्रोश सबैसँग हुन्छ, तर कहाँ कसरी कुन ठाउँमा त्यसलाई अभिव्यक्त गर्ने वा नगर्ने भन्ने कुरा व्यक्तिको आफ्नो व्यक्तित्वमा निर्भर गर्दछ। मानिस आफ्नो व्यक्तित्वलाई त्यसै गरी नै प्रस्तुत गर्दछ जुन व्यक्तित्वमा ऊ रहिरहेको हुन्छ अथवा उसले त्यसरी रहने छुट लिन्छ। अब यस सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा तपाईँ जान सक्नुहुनेछ र साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।